अब यहाँ हेर्न सक्नुहुन्छ आर फेज RYB मध्ये आर फेजबाट लाइन कहाँ गयो, एसपीएमसीबीको एउटा टर्मिनल पोइन्टमा गयो। एसपीएमसीबीको अर्को टर्मिनल पोइन्टबाट लाइन आउट भएर ओभरलोड रिलेको 95मा आयो। 95 96 भनेको एनसी पोइन्ट हो। अनि त्यही 95को पोइन्टबाटै अर्को तार निकालेर चाहिँ 97मा जोडियो। 97 र 98 भनेको एनओ पोइन्ट हो। अनि 98बाट तार झिकेर कहाँ लगियो, ट्रिप इन्डिकेटरमा लगिएको छ। अनि त्यसै गरी ओभरलोड रिलेको एनसीको 96 पोइन्टबाट एनसी पोइन्ट यानि कि 96बाट तार झिकेर कहाँ लगियो, अफ पुस बटनको एनसी पोइन्टमा लगियो। अनि अफ पुस बटनको अर्को एनसी पोइन्टबाट लाइन झिकेर अन पुस बटनमा लगियो एनओ पोइन्टमा है। त्यहाँ तपाईँको अफ पुस बटनको एनसीलाई 1 र 2 भनेर सजिलोको लागि त्यहाँ लेखिएको छ, हेर्न सक्नुहुन्छ। र अनको लागि 3 र 4 भनेको छ। के बुझ्नु पर्यो भन्दा अफको लागि एनसी पोइन्ट प्रयोग गर्ने, अनको लागि एनओ पोइन्ट प्रयोग गर्ने। अब त्यही जुन 3 नम्बर भनिएको छ एनओ पोइन्ट अन पुस बटनको, त्यहीँबाट फेरि तार निस्किएको छ र कन्ट्याक्टर 1को एनसी पोइन्टमा गयो। अनि कन्ट्याक्टर 1को एनसी पोइन्टबाट तार अर्को एनसी पोइन्टबाट तार झिकेर कहाँ लगियो, अफ इन्डिकेटरमा लगिएको छ, हेर्नुहोस् है। अनि त्यसै गरी त्यही अन पुस बटनको 3 नम्बर पोइन्टबाट फेरि अर्को तार कहाँ गएको छ, कन्ट्याक्टर 1को एनओ पोइन्टको एउटा टर्मिनल पोइन्टमा जोडिएको छ। अनि त्यसै गरी अब बाँकी रहेको कन्ट्याक्टरको एनओ पोइन्टबाट तार निस्केर कहाँ गयो, त्यही अन पुस बटनको 4 नम्बर पोइन्ट यानि कि एनओ पोइन्टको अर्को पोइन्टमा जोडियो यी। अनि त्यही 4 नम्बरबाट अन पुस बटनको एनओ पोइन्टबाट सिधै तार कहाँ गयो, कन्ट्याक्टर 1को A1 पोइन्टमा यानि कि सप्लाई पोइन्टमा गयो। र त्यही A1 पोइन्टबाट तार निकालेर कहाँ जोडियो, अन इन्डिकेटरको पोइन्टमा। यति गरिसकेपछि कन्ट्रोल सर्किट यहाँनिर कम्प्लिट हुनको लागि अब हामीलाई कन्ट्याक्टरको A2 पोइन्टमा हामीलाई न्युट्रल चाहियो। अनि यहाँ न्युट्रल A2 पोइन्टमा जोडियो। अनि न्युट्रल इन्डिकेटरमा पनि दिनु पर्यो, यी अन इन्डिकेटर, अफ इन्डिकेटर र ट्रिप इन्डिकेटरमा। यसरी चाहिँ जोडिसकेपछि यो DOL स्टार्टरको कन्ट्रोल सर्किट कम्प्लिट हुन्छ। अब त्यसै गरी साथीहरू पावर सर्किटतिर लागौँ डल स्टार्टरको। अब यहाँ पावर सर्किटमा हेर्नुहोस्, एउटा टिपिएमसिबी छ, यसमा RYB phase in भयो। अनि टिपिएमसीबाट RYB phase out भएर कन्ट्याक्टरको पावर पोइन्टमा गयो यी RYB supply. अनि कन्ट्याक्टरको पावर पोइन्टको अर्को पोइन्टबाट यी तार निस्किएर ओभरलोड रिलेमा गयो यी। अनि ओभरलोड रिलेबाट RYB out भएर यी मोटरको U1, V1 र W1 मोटरको टर्मिनल पोइन्टमा लगेर जोडियो। यसरी चाहिँ यो पावर सर्किट र अघिको कन्ट्रोल सर्किट यसरी जोड्दा हाम्रो के बन्छ त भन्दा DOL स्टार्टरबाट हामीले 5 HP सम्मको मोटरलाई सञ्चालन गर्न सकिन्छ।